आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
रेखा पार गर्नुहोस्, दोस्रो भाग। जयमसी। आज शनिवार असोज १२ गते, सेप्टेम्बर २८ तारिक। आजको बाइबली खण्ड फिलिप्पीको पुस्तक 3 अध्यायको 13 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कन्छु। साम पार्कर लेख्छन्, जब तपाईले सफलताबाट असफलतालाई अलग गर्ने रेखा पार गर्ने निर्णय गर्नुहुन्छ, तपाईले पत्ता लगाउनुहुनेछ कि सबैले तपाईको छनोटको प्रशंसा गर्ने छैनन्, न त सबै थोक तपाईले चाहनुभएअनुसार नै हुनेछ। त्यहाँ त्यस्ता व्यक्तिहरू छन् जसले त्यो रेखा पार नगर्ने निर्णय गरेका छन् र तपाईले पनि त्यो रेखा पार गरेको चाहँदैनन्। दुर्भाग्यवश कहिलेकाहीँ ती व्यक्तिहरू तपाईका मित्र हुन सक्छन्। सायद तिनीहरूले अलिकति शंका हालिदिनेछन् वा सही समयमा थोरै प्रोत्साहन दिन रोक्नेछन् वा गलत काम गर्न तपाईलाई प्रोत्साहन दिनेछन्। हुनसक्छ तिनीहरू यसको बारेमा अझै स्पष्ट बन्नेछन् र तपाईको बाटोमा सिधै कदम राख्नेछन्। अनि त्यसपछि कहिलेकाहीँ तपाईले पनि आफैलाई बाधा दिनुहुनेछ। तपाईको त्यो भित्री आवाज जसले तपाईलाई बताउन खोजिरहेको हुन्छ कि तपाई त्यति विशेष हुनुहुन्न र त्यो असाधारण काम अरू नै मानिसहरूले मात्र गर्न सक्छन्। त्यसपछि त्यहाँ परिश्रम हुनेछ, कडा परिश्रम। असल थोकहरू विरलै सजिला वा सस्ता हुन्छन्। सबै कुराको पछाडिका आधारभूत कुरा वास्तविक प्रयास र ध्यान नै हुन्। त्यहाँ कुनै द्रुत समाधानहरू छैनन्। त्यहाँ जादुको छडी भने जस्तो कुनै कुरा छैन। तपाईले आफ्ना नतिजाहरू आर्जन गर्नुपर्छ र आफैलाई अक्सर अगाडि ठेल्नुपर्छ। तपाईले ध्यान पनि केन्द्रित गर्नुपर्छ। यसको अर्थ ध्यान भङ्ग गराउने कुराहरू हटाउनुहोस् र नकारात्मक व्यक्तिहरू, विचारहरू र कुराहरूसँगको सम्पर्कलाई कम गर्नुहोस् जसले सफल बन्ने तपाईको उद्देश्यलाई सहायता गर्दैन। समय छिट्टै बित्छ अनि तपाईले यसलाई फिर्ता ल्याउन सक्नुहुन्न। त्यसकारण यसको राम्रो ख्याल राख्नुहोस् र फेरि उठ्न सिक्नुहोस्। हरेक गल्तीभित्र थप ज्ञान र समझ राखिएको हुन्छ। पावलले यो कुरालाई यसरी व्यक्त गरेका छन्, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै निशानातिर म जोडसँग अघि बढ्दछु। यसकारण आज अगाडि बढ्ने लक्ष्य राख्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२०4870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।